हिजो सङ्घीय सरकारले टेन्डर गरे पनि अब प्रदेश सरकारको मातहतमा आउने आयोजना योजनाहरू त अब टेकओभर गर्नु पर्यो होला नि त।
होइन, कानुनले दिनु पर्यो नि हामीलाई।
किन प्रदेश सरकार किन डराइराखेको छ?
त्यो सङ्घीय कानुनले हामीलाई ह्यान्डओभर गरिदिनु पर्यो नि त। त्यो ह्यान्डओभर
तपाईँहरू टेकओभर गर्न मानिरहनु भएको छैन भन्नुहुन्छ।
होइन, टेकओभर नमाने होइन, हामीले अथोरिटी हामीलाई त्यो ह्यान्डओभर गऱ्यो भनेदेखि हामीले सहज रूपमा यसलाई ट्याकल गर्छौँ।
सरकारले टेन्डर प्रक्रिया सुरु गर्नुभन्दा पहिला जुन ठाउँको साइट क्लियर छ त्यहाँको मात्र टेन्डर निकाल्ने, बजेटको व्यवस्थापन गर्ने, बजेटको व्यवस्थापन नगरिकन टेन्डर ठेक्का ननिकाल्ने।
तपाईँहरूको समस्या चाहिँ के छ जुन आजै सम्बोधन भयो भने भोलि तपाईँहरूसँग चाहिँ स्पिड सरकारको के गर्यो भने सरकार र तपाईँहरूको स्पिड मिल्छ? अब
सरकारले निर्माण व्यवसायको बारेमा दृष्टिकोण, सकारात्मक दृष्टिकोण त छ, त्यसको हामीलाई आशा छ, अझै दृष्टि सकारात्मक गर्नु पर्यो। अब लो बिडिङको कुरो छ। लो बिडिङमा नेपाल सरकारले के गरिदिनुपर्छ भने सेकेन्ड अथवा थर्ड लोएस्टलाई, फर्स्ट लोएस्टलाई नदिने, सेकेन्ड अथवा थर्डलाई दिने।
मलाई लाग्छ त्रिभुवन सरको आशय त्यो स्पिडलाई कतै ब्रेक गर्ने खालका नीति नियम कानुन भए भने तपाईँहरूलाई नैराश्यता हुनसक्छ, दौडेर जाँदाखेरि स्पिड ब्रेकर किन राख्ने, मजाले थिच्ने अवस्था बनाउन भन्ने होला मलाई लाग्छ उहाँको अब कुरा।
होइन, हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामीले जे अथोरिटी पाएका छौँ नि, संविधानले जे अधिकार हामीलाई दिएको छ नि, त्यो अधिकार हामीले फुल्ली एक्सर्साइज गर्न पायौँ भनेदेखि त्यो स्पिड ब्रेकर चाहिँ हामीलाई त्यो ब्रेक हुँदैन त्यो।